सबैमा नमस्कार, म विशाल बुढाथोकी। आज फेरि पनि म तपाईहरुको माझमा एउटा नयाँ विषयवस्तु ल्याएर उपस्थित भइसकेको छु। पक्कै पनि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो घन्टीलाई ट्याङ पारेर बजाउन चाहिँ नबिर्सिनु होला, हैन? र आज विशेष गरेर चाहिँ म जुन हाम्रो निर्वाचन समापन भयो, जुन प्रतिनिधि सभाको चुनाव चाहिँ जुन समापन भयो, त्यसमा विजय हुनुहुने सम्पूर्ण राजनीतिक दलहरूलाई चाहिँ जति पनि जनप्रतिनिधिहरू विजय हुनुभयो, तपाईलाई बधाई दिन चाहन्छु। अबको देश परिवर्तन र विकासको लागि चाहिँ तपाईको हातमा चाहिँ, तपाईको काँधमा चाहिँ एउटा जिम्मेवारी भरिएको छ है। जनताले यति धेरै विश्वास गरेर तपाईहरूलाई चाहिँ मतदान गर्नुभयो, तपाईलाई विजय गराउनु भयो। हो, अबको जुन त्यो जनताको विश्वास छ, त्यो विश्वासलाई तपाईले जनताका जति पनि समस्याहरू छन् त्यसलाई निराकरण गर्ने, त्यसलाई न्यूनीकरण गर्ने र समाधान गर्ने जिम्मा तपाईको हातमा रहेको छ। अब फेरि पनि तपाईले पहिलाका जस्ता नेताहरूले तपाईले जनताको लागि केही पनि काम गर्न सक्नु भएन भने अर्कोचोटि फेरि कठै बरी लै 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 अर्कोचोटि फेरि चुनावमा उठ्ने चाहिँ तपाईले हिम्मत पनि नगर्नु होला। यो भिडियो हेरिराख्नु भएको छ भने हैन, जस्तो सबैले सेयर पनि गर्नुहुन्छ मलाई थाहा छ हैन। यो चाहिँ एउटा देश विकास र परिवर्तनको अहिले यति धेरै सरकारले पनि निर्वाचन आयोगले पनि यति धेरै पैसा खर्च गरेर एउटा राम्रो प्रतिनिधि, एउटा राम्रो जनप्रतिनिधि एउटा नियुक्ति गर्नको लागि देशका विभिन्न ठाउँ ठाउँबाट आज नयाँ नयाँ युवाहरू आउनुभएको छ, छुट्टै किसिमको जोस जाँगर छ हैन। त्यो जोस जाँगर अब तपाईँ विजयी भइसक्नु भएको छ हैन। तपाईँले पक्कै पनि अब देशको परिवर्तन र विकास र जति पनि देशमा हुने समस्याहरू छन्, जति पनि विकास निर्माणका कार्यहरू छन् हैन, ती सबै कामहरू चाहिँ तपाईँले राम्रो एउटा दक्ष तरिकाले चाहिँ गर्नुहुनेछ हैन। जति पनि जनताहरूका समस्याहरू छन् त्यसलाई पक्कै पनि तपाईँ निराकरण गर्नुहुनेछ भन्ने आशा राखेका छौँ हामीले हैन। पक्कै पनि तपाईँ राम्रो गर्नुहुनेछ। आज राम्रो गर्नुभयो भने तपाईँलाई भोलि राम्रो हुनेछ, तर आज नराम्रो गर्नुभयो भने तपाईँलाई भोलि राम्रो हुने छैन। त्यही भएर देश विकासको लागि सोचौँ हैन। हाम्रो देश हो, देश बनाउने हामीले हो। तपाईँ पनि लाग्नुहोस्, हामी पनि लाग्छौँ, पक्कै पनि यो देश बन्नेछ भन्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।